Hello there, welcome to my new video. This is English Lisara Lab. We will discuss about tense again. So today's tense is about perfect tense. Perfect भन्ने बित्तिकै हजुरले पर्फेक्ट टेन्समा के हुन्छ, एक्सन चाहिँ कम्प्लिट हुन्छ। अनि पर्फेक्ट टेन्स भन्ने बित्तिकै हामीले भर्ब 3 बुझ्नु पर्यो। अनि पर्फेक्ट टेन्सको अगाडि चाहिँ हाम्रो एक्जुलरी भर्ब चाहिँ के हुन्छ, ह्याभ भर्बको। जस्तै प्रेजेन्टमा छ भने ह्याभ र ह्याज प्लस भर्ब 3, पास्टमा छ भने ह्याड प्लस भर्ब 3 र फ्युचरमा छ भने will have plus verb 3 हैन। ह्याभ भर्बलाई हजुरले एकदमै इम्पोर्टेन्टली छुट्याउनु पर्छ नि। जस्तै sometimes it is a main verb and sometimes it is an auxiliary verb. Have verb कहिले कहिले चाहिँ मेन भर्ब हो, कहिले कहिले चाहिँ एक्जुलरी भर्ब हो। अब म यो मेन भर्ब हो कि एक्जुलरी भर्ब हो सेन्टेन्समा कसरी छुट्याउने हजुरलाई म एक्जाम्पल मार्फत बुझाउने कोसिस गर्छु। जस्तै एक्जाम्पलमा हेर्नु त, जस्तै you have many friends भन्यो भने you subject हो, ह्याभ चाहिँ यहाँ भर्ब हो, मेनी फ्रेन्ड्स चाहिँ अब्जेक्ट हो। सब्जेक्ट, भर्ब अनि अब्जेक्ट। यहाँ हेर्नु त ह्याभ भर्ब कतिवटा छ, एउटा मात्रै छ। यो हो, यो एउटा मात्रै भएको त्यो ह्याभ भर्ब चाहिँ यो के हो, it is a main verb, यो चाहिँ मेन भर्ब हो। अब हामीले यो मेन भर्बलाई नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ बनाउँदा त फेरि हजुरको ह्याभ भर्बको एकचोटि रिभ्यू गर्नु है। जस्तै मेन भर्बलाई त हामीले के भन्नु पर्यो, जस्तै ह्याभ छ भने हामीलाई के चाहियो, do auxiliary verb चाहियो अनि have base verb चाहियो। ह्याज छ भने के चाहियो, डज एक्जुलरी भर्ब चाहियो अनि have base verb चाहियो। ह्याड छ भने के चाहियो, did auxiliary verb चाहियो अनि have base verb चाहियो। यो हाम्रो ह्याभ भर्बको लेसनमा छ सुरुमा, त्यहाँ हजुरले एकचोटि रिभ्यू गर्नु होला। तर हामीले अहिले पर्फेक्ट स्ट्रक्चरमा गर्न लागेको त यो ह्याभ भर्ब त मेन भर्ब होइन नि, it is an auxiliary verb. यो त हाम्रो एक्जुलरी भर्ब हो, हामी त यसलाई डाइरेक्ट not थप्नु पायो हैन। जस्तै you have many friends, तिम्रो धेरै साथीहरू छ, यहाँ हामीले डाइरेक्ट not थप्नु पाएन। वाइ, किन? Because it is a main verb, यो चाहिँ मेन भर्ब हो। अब दोस्रो सेन्टेन्समा हेर्नु त, यो चाहिँ ह्याभ चाहिँ मेन भर्ब हो, मैले यहाँ लेखेको छु हैन। जस्तै दोस्रो सेन्टेन्समा हेर्नु, you have made many friends, तिमीले धेरै साथीहरू बनाएका छौ भन्यो भने यहाँ चाहिँ ह्याभ पनि छ, यो ह्याभ चाहिँ एक्जुलरी भर्ब हो, यो मेड चाहिँ मेन भर्ब हो। अब यो ह्याभलाई हामीले डाइरेक्ट not थप्न पायौँ, माथिको ह्याभलाई हामीले डाइरेक्ट not थप्न पाएन किनभने यो मेन भर्ब हो। तलको ह्याभलाई हामीले नट थप्नु पायो किनभने यो चाहिँ एक्जुलरी भर्ब हो। मेन भर्ब त के हो, यो मेड, मेड चाहिँ मेन भर्ब हो। त्यही भएर अब यहाँ चाहिँ ह्याभ चाहिँ के हो, it is an auxiliary verb, यसरी छुट्याउनु पर्यो हैन। अब have, has, had, will have मात्रै छ भने त्यो मेन भर्ब भयो, त्यसलाई चाहिँ हामीले do, does, डिडमा जानु पर्यो हैन। अनि एक्जुलरी भर्ब छ भने डाइरेक्ट not थप्ने। अब जस्तै अब हाम्रो यो जुन पर्फेक्ट फर्म चाहिँ भनेको के हो त, पर्फेक्ट स्ट्रक्चरमा के हुन्छ, एक्सन चाहिँ कम्प्लिट हुन्छ नि फेरि हैन। फेरि हाम्रो टेन्समा पनि त्यो अगाडि योभन्दा अगाडिको टेन्समा पनि छ। पर्फेक्ट टेन्स भन्ने बित्तिकै एक्सन कम्प्लिट भएको, काम चाहिँ पुरै सकिएको। जस्तो हामीले यो नेपालीमा चाहिँ गएको छ, गएकी छिन् हैन, खाएको छ, खाएकी छिन्, यसरी नेपालीमा भन्नुभन्दा नि हामीले कसरी इङ्ग्लिसको स्ट्रक्चर राम्रोसँग बुझ्न सकिन्छ भने पर्फेक्ट टेन्समा एक्सन कम्प्लिट भएको भन्ने सेन्स चाहिँ हाम्रो दिमागमा राख्नु पर्यो हैन। जस्तै you have bought a new car, तिमीले नयाँ कार किनेका छौ हैन। Kiran has passed grade 12, किरणले 12 कक्षा पास गरेको छ। We have met him, हामीले उसलाई भेटेको छौँ। Shiva has received his salary, शिवले तलब पाएको छ। अब यो पाएको छ भन्नुभन्दा पनि त्यो तलब पाउने काम चाहिँ पुरा भयो भन्ने बुझ्नु पर्यो हैन। जस्तै हामीले उसलाई भेट्ने काम चाहिँ पुरा भयो भन्ने बुझ्नु पर्यो, एक्सन कम्प्लिट। अब यहाँ हेर्नु त, have auxiliary verb, bought main verb, has auxiliary verb, passed main verb, have auxiliary verb, met main verb, has auxiliary verb, received main verb. अब हामीले यसलाई नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा के गर्नु पर्यो, त्यो एक्जुलरी भर्बलाई युज गर्नु पर्यो। अब इक्जाम्पल हेरौँ, जस्तै we have met him, हामीले उसलाई भेटेका छौँ। अब नेगेटिभ बनाउँदा हामीले के गर्नु पर्यो, यसलाई नट थप्नु पर्यो। We have not met him, हामीले उसलाई भेटेको छैनौँ। अब इन्ट्रोगेटिभ भनेको के हो, क्वेसन हो। अब हो यो ह्याभ छ, मेट छ, ट्याक्क यो ह्याभलाई चाहिँ यो एक्जुलरी भर्बलाई अगाडि लेख्नु पर्यो। मैले यहाँ नहटाएर यतापट्टि लेखेको छु। जस्तै have we met him, के हामीले उसलाई भेटेका छौँ भनेको इन्ट्रोगेटिभ हो। अब रिस्पोन्स दिन पर्यो हैन, अथवा आन्सर दिन पर्यो। आन्सर दिँदा के गर्नु पर्यो? यस, अनि subject we have. Yes we have met भन्यो भने त्यति अप्रोप्रिएट भनेको त्यो कमन भएन। Yes we have, have we met him, हामीले उसलाई भेटेका छौँ। यस we have, भेटेको छ भनेको हैन। छैन भने के भन्नु पर्यो? नो we have not भने नि भयो। ह्याभ र नटलाई कन्ट्र्याक्टेड फर्ममा ह्याभन्ट भने नि भयो कि। Have we met him, हामीले उसलाई भेटेको छ। No we have not or no we haven't, यसरी भन्नु पऱ्यो क्या हैन। अब इन्टरोगेटिभ नेगेटिभ, इन्टरोगेटिभ नेगेटिभ भनेको के हो? इन्टरोगेटिभ भनेको एक्जुलरी भर्बलाई सेन्टेन्सको सुरुमा लेखेको, नेगेटिभ भनेको त्यहाँ नट पनि छ। जस्तै हामीले ह्याभ यहाँ लेख्यौँ, एक्जुलरी भर्ब हो। Have we not met him, हामीले उसलाई भेटेको छैनौँ र भेटेको जस्तो लागेको थियो त हैन। अब इन्टरोगेटिभ नेगेटिभ कस्तो सिचुएसनमा सोध्ने? जुन कुराहरू चाहिँ अनक्लियर छ हैन, त्यो अनक्लियरलाई क्लियर बनाउने अनि सरप्राइजिङ एक्सप्रेस गर्ने हैन। जस्तै have we not met him, हामीले उसलाई भेटेको छैन र भेटेको जस्तो लागेको थियो त भनेको। अब फेरि त्यसलाई फेरि हामीले ह्याभ र नटलाई कन्ट्र्याक्टिभ फर्ममा लेख्दा के भन्नु पऱ्यो? Haven't we met him, हामीले उसलाई भेटेको छैनौँ र। अब यो दुईटा लास्ट स्ट्रक्चर चाहिँ मिनिङ चाहिँ सेम हो, स्ट्रक्चर मात्रै फरक छ अलिकति। यहाँ ह्याभ र नट छुट्टै छुट्टै छ, यहाँ चाहिँ कन्ट्र्याक्टिभ फर्ममा छ, यसरी बुझ्नु पर्यो। फेरि वान मोर इक्जाम्पल, अर्को इक्जाम्पल हेर्नु त। जस्तै Kiran has passed grade 12, किरणले 12 कक्षा पास गरेको छ। नेगेटिभ बनाउनु के छ? एक्जुलरी भर्ब छ यहाँ has. Kiran has not passed grade 12, किरणले 12 कक्षा पास गरेको छैन। अब फेरि त्यसलाई इन्ट्रोगेटिभ बनाउने, इन्ट्रोगेटिभ भनेको के हो? क्वेसन हो। क्वेसन बनाउँदा के गर्ने? एक्जुलरी भर्बलाई ट्याक्क अगाडि ल्याउने। ह्याज, यो एक्जुलरी भर्ब यहाँ छ हैन। जस्तै has Kiran pass grade 12 भन्दाखेरिमा चाहिँ अब यो किरण भनेको त अब युनिसेक्स नेम रहेछ खासमा चाहिँ हैन, तर पनि मैले यहाँ चाहिँ ही भनेको छ। जस्तै किरणको प्रोनाउन चाहिँ ही भयो। यस he has, pass गरेको छ। गरेको छैन भन्दा के भन्नु पर्यो? नो he has not भने नि भयो। अनि कन्ट्र्याक्टेड फर्ममा ह्याज र नटलाई ह्याजन्ट हैन। Has Kiran pass grade 12? Yes he has, no he has not, or no he hasn't भन्नु पर्यो हैन। अह गरेको छैन भनेको त हो नि। अब इन्टरोगेटिभ नेगेटिभमा के चाहियो? ह्याज पनि चाहियो, एक्जुलरी भर्ब not पनि चाहियो। Has Kiran not pass grade 12 भन्दा नि भयो, hasn't Kiran pass grade 12 हैन। दुईटैको मिनिङ चाहिँ के हो? किरणले 12 कक्षा पास गरेको छैन र गरेको छ भनेको थियो त हैन। यो चाहिँ कन्फ्युजन क्लियर गरेको अथवा सरप्राइजिङ भएको। Hasn't Kiran pass grade 12, किरणले 12 कक्षा पास गरेको छैन र, यसरी सोधेको हैन। जस्तै अब अर्को चाहिँ हाम्रो पास्ट पर्फेक्ट। पास्ट पर्फेक्ट भन्ने बित्तिकै हामीलाई के चाहियो? पास्ट भनेको ह्याभ भर्बको ह्याड पास्ट फर्म अनि पर्फेक्ट भनेको भर्ब थ्री। त्यो पनि के हो? एक्सन कम्प्लिट भएको कहिले? बितेको समयमा हैन। जस्तै मैले यहाँ दुईटा मात्रै सेन्टेन्स लेखेको छु हैन। यो मैले यहाँ नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभको स्ट्रक्चर हो हैन। योभन्दा धेरै इक्जाम्पल छ हाम्रो योभन्दा अगाडिको भिडियोमा छ। जस्तै the manager had sent us message, म्यानेजरले message पठाएको थियो। अब पठाएको थियोलाई के भन्ने भन्दा पनि यो एक्सन चाहिँ पास्टमा घटेको हैन, पास्टमा एक्सन कम्प्लिट भएको। जस्तै यहाँ ह्याड चाहिँ एक्जुलरी भर्ब छ, सेन्ट चाहिँ मेन भर्ब छ, भनेपछि ह्याडमा हामीले नट थप्नु पायो हैन। जस्तै he had found a good job, उसले राम्रो जागिर पाएको छ भनेपछि he had found a good जबमा चाहिँ ह्याड चाहिँ एक्जुलरी भर्ब भयो, फाउन्ड चाहिँ मेन भर्ब भयो। अब म एउटा इक्जाम्पल छ यहाँ हेर्नु फेरि त्यसलाई। जस्तै he had found a good job, auxiliary verb, main verb, अब यसलाई नट थप्न पायो। He had not found a good job, उसले राम्रो जागिर पाएको थिएन, पाएको थियो, पाएको थिएन। अब फेरि हामीले यसलाई इन्ट्रोगेटिभ सोध्नु पर्यो। सोद्धा के गर्ने? एक्जुलरी भर्ब कुन हो? यो ह्याड हो। यो ह्याडलाई ट्याक्क अगाडि ल्याएर टाङ्ने। Had he found a good job, उसले राम्रो जागिर पाएको थियो। अब रिस्पोन्स गर्न पर्यो। यस he had, पाएको थियो भनिनु भयो। No he had not, had not पाएको थिएन। अर ह्याड र नटलाई कन्ट्र्याक्टिभ फर्ममा ह्याडन्ट, नो he ह्याडन्ट, यसरी भन्नु पर्यो। अब इन्टरोगेटिभ नेगेटिभ हैन, इन्टरोगेटिभ नेगेटिभमा के आयो? ह्याड पनि आयो, नट पनि आयो।
Had he not found a good job? उसले राम्रो जागिर पाएको थिएन र? Or the same sentence can be expressed, त्यही सेन्टेन्सलाई फेरि हामीले यसरी पनि भन्न सक्यौँ, ह्याड र नटलाई एकै ठाउँमा कन्ट्र्याक्टेड फर्ममा राखेर hadn't he found a good job, यसरी भन्नु पर्यो, होइन? अब हाम्रो चाहिँ के छ? Future perfect. Future भनेको हाम्रो ह्याभ भर्बको will have अनि पर्फेक्ट भनेको अफकोर्स भर्ब थ्री, होइन? जस्तै यहाँ त के भयो फेरि फ्युचर पर्फेक्टमा त एक्सन कम्प्लिट हुनेछ, तर फ्युचरमा चाहिँ एक्सन कम्प्लिट हुन्छ, होइन? एक्सन कम्प्लिट भएको छैन, फ्युचरमा एक्सन कम्प्लिट हुने हो, होइन? जस्तै she will have completed bachelor degree by next year. अर्को वर्ष, अर्को वर्ष भनेको त फ्युचर हो नि, आउने छ। अनि अर्को वर्षसम्ममा चाहिँ उसको ब्याचलर डिग्री चाहिँ पुरा हुन्छ। पुरा भएपछि त हाम्रो सर्टिफिकेट पाउँछ नि, त्यो रिजल्ट हो। हामीले पर्फेक्ट स्ट्रक्चरमा हामीले अर्को कसरी पनि बुझ्न सकिन्छ भने त्यहाँ चाहिँ रिजल्ट देखिन्छ, होइन? पास भएपछि त रिजल्ट सर्टिफिकेट पाउँछ नि त, that's the result, होइन? त्यो चाहिँ रिजल्ट हो। जस्तै यहाँ फेरि के छ? Will have completed. यहाँ चाहिँ विल पनि छ, ह्याभ पनि छ, कम्प्लिटेड पनि छ। यो विल र ह्याभ चाहिँ एक्जुलरी भर्ब हो, कम्प्लिटेड चाहिँ मेन भर्ब हो। अब हामीले योभन्दा अगाडिको लेसनमा भने जस्तै if there are more than one auxiliary verb, take the first auxiliary verb to change into negative, interrogative and interrogative negative. अब सुरुकोलाई लिने हो हामी, will have छ, अब यसलाई लिने हो, होइन? जस्तै Nepal will have created many jobs in some years. नेपालले केही वर्षभित्रमा धेरै जागिरहरू क्रिएट गर्नेछ। क्रिएट भनेको चाहिँ सिर्जना गर्नेछ, धेरै जागिरहरूको सिर्जना गर्नेछ। कहिले? केही वर्षभित्र भनेपछि त केही वर्ष त आउनै छ नि त, होइन? अब आउने केही वर्षभित्र नेपालले धेरै जागिरहरूको सिर्जना गर्नेछ। क्रिएटेड भनेको सिर्जना गर्नेछ। अनि जागिर सिर्जना गरेपछि त नेपालीहरूले जब पाउँछ नि त, त्यो चाहिँ के भयो? रिजल्ट भयो। यसरी बुझ्नु पर्यो, होइन? जस्तै अर्को हेर्नु त, I will have bought a new house within 2 years. 2 वर्षभित्रमा, 2 वर्ष भनेको त आउनै छ, त्यो भित्रमा नयाँ घर किनेको हुनेछु, मैले नयाँ घर किनेको हुनेछु। नयाँ घर किनेपछि त देखिन्छ नि त, त्यो चाहिँ रिजल्ट भयो। यसरी फ्युचर पर्फेक्टमा चाहिँ हाम्रो फ्युचरमा एक्सन कम्प्लिट हुन्छ, होइन? एक्सन कम्प्लिट भएको चाहिँ हो फ्युचरमा। अब हामी यो फ्युचर पर्फेक्ट स्ट्रक्चरलाई चाहिँ कसरी हामीले नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभमा लैजाने एउटा इक्जाम्पल हेरौँ। जस्तै यहाँनिर त हामीले जस्तै एउटा सेन्टेन्स हेर्नु त, she will have completed bachelor degree by next year. अर्को वर्षसम्ममा उसले ब्याचलर डिग्री चाहिँ कम्प्लिट गरेको हुनेछ, एक्सन कम्प्लिट हुन्छ, होइन? जस्तै यहाँ त हेर्नु त, विल छ, ह्याभ छ, कम्प्लिटेड छ। यो विल र ह्याभ चाहिँ एक्जुलरी भर्ब हो, यो कम्प्लिटेड चाहिँ यो मेन भर्ब हो, होइन? एक्सन भर्ब हो, मेन भर्ब हो, होइन? जस्तै अब हामीले पहिला भनेको जस्तो if there are more than one auxiliary verb, then we need to take the first auxiliary verb to change into negative, interrogative and interrogative negative. अब कुनै सेन्टेन्स स्ट्रक्चरमा एउटा भन्दा धेरै एक्जुलरी भर्ब छ भने हामीले अगाडिको एक्जुलरी भर्बलाई लिने हो, होइन? जस्तै यहाँनिर चाहिँ will have completed छ, यहाँ विल चाहिँ फर्स्ट एक्जुलरी भर्ब हो, यसलाई लिने। अब जस्तै she will not have completed bachelor degree by next year, होइन? अर्को वर्षसम्ममा उसले ब्याचलर डिग्री पुरा गरेको हुने छैन। अब फेरि यसलाई हामीले इन्ट्रोगेटिभ सोध्नु पर्यो। इन्ट्रोगेटिभमा नै हामीले यो फर्स्ट एक्जुलरी भर्बलाई सेन्टेन्सको सुरुमा लेख्ने, will she have completed bachelor degree by next year? अर्को वर्षसम्ममा उसले ब्याचलर डिग्री पुरा गरेको हुनेछ भनेर सोधेको। अब पुरा गरेको हुनेछ भन्यो भने के भन्नु पर्यो? यस she will, छैन भने चाहिँ no she will not, or will र नटलाई कन्ट्र्याक्टेड फर्ममा वन्ट, यसरी भन्नु पर्यो, होइन? अब चाहिँ हाम्रो अर्को चाहिँ के छ? Interrogative negative. इन्ट्रोगेटिभ नेगेटिभ भनेको के हो? एक्जुलरी भर्ब सेन्टेन्सको सुरुमा अनि नट पनि लेख्न पर्यो, होइन? जस्तै will she not have completed bachelor degree by next year? अर्को वर्षसम्ममा उसले ब्याचलर डिग्री पुरा गरेको हुने छैन र भनेको, होइन? इन्ट्रोगेटिभ नेगेटिभ भनेको। अब त्यही इन्ट्रोगेटिभ नेगेटिभलाई फेरि हामीले कन्ट्र्याक्टिभ फर्ममा पनि लेख्न सक्नु पर्यो। जस्तै विल र नटलाई एकै ठाउँमा राखेर won't she have Completed bachelor degree by next year भनेको। अब यो पहिलाको जस्तै लास्ट टु स्ट्रक्चरको मिनिङ चाहिँ एउटै हो, स्ट्रक्चर मात्रै फरक हो हैन। जस्तै विल र नटलाई छुट्टै छुट्टै छ, विल र नटलाई कन्ट्र्याक्टेड फर्ममा छ। So this is the way you change into negative, interrogative and interrogative negative from the affirmative structures. Let's end up today's lesson. We will see again in the new lessons.